रवि लामिछाने सहकारी ठग हो, कैलाश सिरोहियालाई अहिले पक्राउ गरिराख्नु आवश्यकता थिएन। रवि लामिछानेलाई त्यत्रो केस हुँदाखेरि उसलाई पक्राउन पर्ने, अनि कैलाश सिरोहिया कुनै यो देशको खुङ्खार अपराधी हो र त्यसरी चाहिँ पक्राउ गर्न आवश्यकता थिएन। अब सहकारी ठगको नाइके अन्तर्राष्ट्रिय ठग नेपालको गृहमन्त्री भएर बस्दाखेरि नेपाली जनताको शिर झुकेको छ। हाजिरी जवाफमा पनि सहकारी ठगमा जोडिएका गृहमन्त्री को हो भन्दाखेरि रवि लामिछाने भन्ने दिन आइसक्यो। चिया पसलमा जानुहोस्, तपाईँ गाडीमा चढ्नुहोस्, जहाजमा चढ्नुहोस्, पानी जहाजमासम्म चढ्नुभयो भने सहकारी ठग को हो भन्दा रवि लामिछाने। अनि यस्तो नालायक मान्छे नेपालको गृहमन्त्री बन्न सुहाउँदैन। केपी ओली र प्रचण्डले जसरी बचाउनु भएको छ रवि लामिछानेलाई, यो गठबन्धन एकाध महिनाभित्र चाहिँ भत्किँदैछ। रविका विरुद्धमा, छविका विरुद्धमा, भोलि ओलीका विरुद्धमा, शेरबहादुरका विरुद्धमा, सबैका विरुद्धमा मुद्दा दर्ता हुन सक्छ, हुन्छ। यसमा त कानुनी राज्यको स्थापना गर्नको लागि युवराज सफल लडेको मान्छे हो। युवराज सफल खुसी छ। त्यही सिलसिलामा चाहिँ आज म यहाँ आएको थिएँ।
विशेष गरी तपाईँ अब रवि लामिछानेलाई कसरी हुन्छ गृहमन्त्रीबाट निलम्बन गर्ने र गृहमन्त्रीबाट निलम्बन भएको दिन टेस्ट अफ काठमाडौँमा आएर व्यापक पार्टी गर्ने प्लान छ, होइन? तपाईँ त्यही प्लान अनुसार यहाँ आउनुभयो।
अब यहाँ हेर्नुहोस्, यहाँ अब के छ भने टेस्ट अफ काठमाडौँ भनेपछि बुझिहाल्नुभयो। अब 20 वर्षभन्दा बढी तपाईँको चाहिँ यो होटल क्षेत्रमा, यो रेस्टुरेन्ट क्षेत्रमा चाहिँ अनुभव भएका होइन, त्यस्ता विशिष्ट व्यक्तिहरूको चाहिँ सेवा सर्भिस, सेवा दिन सक्ने होइन, काठमाडौँको केएमसी हस्पिटलबाट अलिकति अगाडि यहाँ लोकेसन रहेछ। त्यही भएर अब ठिक छ, भोलि हुन पनि सक्छ। युवराज सफलले अब कोही देशभक्त राष्ट्रवादी मान्छेले तपाईँले यस्तो राम्रो काम गर्नुभयो, म पार्टी गरिदिन्छु भन्यो भने ल ठिक छ नि त, यहाँ आएर गर्दै भने म भन्न पनि सकौँला। तर म आफैले पार्टी दिने हैसियत त मेरो छैन। कसै देशभक्त राष्ट्रवादीले ठिक छ अलिकति खोलो बगाइदिन्छु भन्यो भने खुसियालीमा अलिकति हुन पनि सक्छ।
भनेपछि गृहमन्त्रीबाट रवि लामिछाने हटेकै दिन तपाईँले जे भए पनि जहाँ भए पनि व्यापक रूपमा खुसियाली मनाउनुहुन्छ, उत्सव मनाउनुहुन्छ, होइन?
उत्सव मनाउँछु म, हाँसेर आफै रमाएर मनाउँछु।
हजुर,
कोही राष्ट्रवादी छ भने ठिक छ, टेस्ट अफ काठमाडौँमा आउँछु म भन्छ भने ल यहाँ आएर गर, किन एउटा तपाईँको चाहिँ उहाँहरूको एउटा व्यवसाय पनि चल्छ, खुसी पनि हुनुहुन्छ, त्यो भएको हुनाले त्यो गरिन्छ, गर्नुपर्छ भन्ने लाग्छ।
ओके। अब हामी केन्द्रित हौँ जस्तो रवि लामिछानेले चाहिँ खास गरी कान्तिपुरका मालिक जो हुनुहुन्छ कैलाश सिरोहिया, उहाँलाई चाहिँ प्रतिशोध साधेको भन्ने आरोप चाहिँ रवि लामिछानेजीमाथि छ नागरिकता प्रकरणमा। के भन्नुहुन्छ यो विषयमा तपाईँको धारणा? किनभने यो धारणा तपाईँको आएको छैन जस्तो लाग्छ मलाई। के हो तपाईँको आफ्नो धारणा स्पष्ट राख्नुहोस् त।
पहिलो नम्बरमा के हो भने नेपालको संविधानले कसैलाई पनि डबल नागरिकता बोक्ने छुट दिएको छैन।
डबल नागरिकता होइन भन्ने कुरा छ नि त।
मेरो कुरा सुन्नु न, छुट मैले भन्दैछु छुट छैन है। त्यहाँ के छ भनेदेखि तपाईँको चाहिँ कैलाश सिरोहियाको विषयमा मैले बुझ्दाखेरि, हुन त त्यो जाहेरी मैले हेरेको छैन, म कहाँ आएको छैन, मलाई कसैले चाहिँ कैलाश सिरोहियाको चाहिँ यस्तो केस रहेछ, तपाईँले मुद्दा हालिदिनु पर्यो मलाई कसैले भनेको पनि थिएन होइन। मिडियाबाट मैले थाहा पाए अनुसारको नागरिकता नम्बर डबल भएको विषयमा उहाँको चाहिँ उजुरी परेको छ। त्यसपछि उहाँको बाबाले चाहिँ तपाईँको चाहिँ अङ्गीकृत नागरिकता लिएकोमा उहाँको चाहिँ कसरी वंशज नागरिकता भयो भन्ने विषयमा तपाईँ अर्को कुरा ढड्डामा साइनहरू नभएको कुराहरू, यस्ता कुराहरू छन्। अब तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने अहिले कैलाश सिरोहियालाई पनि बिर्सिनुहोस्, रवि लामिछाने पनि बिर्सिनुहोस्, युवराज सफलको नागरिकतामा अब कसैले अब नागरिकता नम्बर उल्टो लेखिदियो, के अरे नागरिकता नम्बर लेख्यो भने त्यो नागरिकता नम्बर त मैले लेखेको हुन्न नि त, सिडिओ कार्यालयले लेखिदिएको कुरा हुन्छ। उसले छाप लाउँदैन, उसले ढड्डामा राख्दैन, केरमेर गर्छ भने त्यो त उसको कुरा हो क्या, युवराज सफल जान्ने र बुझ्ने कुरा होइन। त्यसले गर्दाखेरि सम्बन्धित व्यक्तिको नागरिकता उसले गलत विवरण दिएर चाहिँ गर्यो भने उसको हुन्छ, तर सिडिओ कार्यालयले जे दियो त्यो आधिकारिक हुन्छ। तैपनि एउटा व्यक्तिको चाहिँ दुईवटा नागरिकता छ, तिनवटा नागरिकता छ भनिसके पछाडि यसको अनुसन्धान गर्ने कुराहरू हुन्छ होइन। यो कुनै बलात्कारको केस, कुनै हत्याको केस, कुनै देशद्रोहको केस, कुनै भ्रष्टाचारको केस होइन। यो भनेको नागरिकता सम्बन्धी कसुर हो। नागरिकता सम्बन्धी कसुरमा त्यसो त तपाईँको चाहिँ रवि लामिछानेको पनि त दुईवटा नागरिकता थियो, दुईवटा पासपोर्ट थियो। अनि रवि लामिछाने कति दिन चाहिँ हिरासत बस्नुभयो, उहाँलाई कति दिन अनुसन्धान गर्यो, हिरासत बस्नुभयो, कति दिन जेल बस्नुभयो। अनि रवि लामिछाने दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोकेका मान्छे हिरासत जान नपर्ने, जेल जान नपर्ने। अनि कैलाश सिरोहिया जसले चाहिँ म अनुसन्धानमा सहयोग गर्छु, म चाहिँ तपाईँको चाहिँ म कानुनभन्दा बाहिर छैन, कारवाही भोग्छु भन्ने मान्छेलाई एउटा खुङ्खार अपराधीलाई समाएको जसरी चाहिँ त्यसरी समाउनु रवि लामिछानेको चाहिँ त्यो गल्ती हो होइन। म कानुनी कारवाहीको पक्षमा छु, फेरि पनि मुद्दा हाल्ने मान्छे को छ उसलाई म धन्यवाद दिन चाहन्छु। रवि लामिछानेलाई त्यत्रो केस हुँदाखेरि उसलाई पक्राउन पर्ने, अनि कैलाश सिरोहिया कुनै यो देशको खुङ्खार अपराधी हो र त्यसरी चाहिँ पक्राउ गर्न आवश्यकता थिएन।
तपाईँलाई एउटा कुरा म भन्छु, म एउटा कानुनको विद्यार्थी भएको नाताले कसैको विरुद्धमा केस पर्छ, अनुसन्धान गर्दै जाँदाखेरि उसले प्रमाण नष्ट गर्ने सम्भावना भयो, तपाईँको चाहिँ मुद्दालाई उलटपुलट पार्ने भयो, परिस्थितिलाई चाहिँ उसले एकदम तल पुर्याउने भयो, प्रभावले गर्दा अनुसन्धानै प्रभाव पर्ने भइसकेपछि उसले चाहिँ अनि बल्ल त्यसलाई चाहिँ पक्राउ गर्ने कुराहरू हो। कैलाश सिरोहियालाई अहिले पक्राउ गरिराख्नु आवश्यकता थिएन।
भनेपछि पक्राउ गर्नु रविको गल्ती भयो।
त्यो त पहिला उसलाई पनि त पक्रिनु पर्यो नि त अब। तर खुसी के मानेको छु भने अब रवि लामिछानेलाई कैलाश सिरोहियाको चाहिँ नजिरलाई टेकेर अब रवि लामिछाने पक्राउ पर्दैछन्। हेर्नु साथीहरू,
कहिले पक्राउ पर्छ, कति दिनमा पक्राउ पर्छन्?
अब म दिन तोक्दिनँ, मिनेट घन्टा सेकेन्ड कतिखेर पर्छन् त्यो त दिनमा त पक्राउ पर्ने होइन। हेर्नुहोस् होइन कि मान्छे पक्राउ पर्दाखेरि त्यो मिनेट गइरहेको हुन्छ अनि घन्टा सेकेन्ड गइरहेको हुन्छ क्या।
हजुर, अनुमानित कति एक महिना लाग्छ रवि लामिछानेको पद जानलाई अथवा उनी पक्राउ पर्नलाई?
होइन ठिक छ, होइन ठिकै छ, अहिले म त्यति धेरै मैले बोल्दिनँ। तर रवि लामिछानेले कैलाश सिरोहियाको केस चाहिँ के हो भने उहाँले नेपालमै रहेर दुईवटा नागरिकता युज गरेको नम्बर आएको भन्ने कुराहरू आएको छ। अदालतको तपाईँको चाहिँ मुद्दा चलिरहेको विषयमा जानकारी भए पनि मैले बोल्न मिल्दैन, किनभने अदालतको मानहानिको मुद्दा पनि हाल्न सक्छन् होइन। तर सुनेको कुरा चाहिँ त्यो हो। त्यही भएर उहाँले तपाईँको चाहिँ नेपालकै चलाउनु भने रवि लामिछाने चाहिँ अमेरिकाको पनि नेपालको पनि पासपोर्ट पनि दुईवटा, नागरिकता पनि दुईवटा चलाएको। यो केसमा उहाँलाई चाहिँ कारवाही भएको छैन भनेपछि अब यही नजिरमा टेकेर युवराज सफलले चाहिँ रवि लामिछाने जेलमा हाल्छ। कैलाश सिरोहिया होइन, चाहे शेरबहादुर होस्, चाहे प्रचण्ड होस्, चाहे ओली होस्, जोसुकै होस्, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। तर सेम आफ्नो केसमा चाहिँ उन्मुक्ति पाउन जाने, मलाई क्लिन चिट देऊ, मलाई फलानु देऊ भनेर। तर कैलाश सिरोहिया त कसै दलको नेतामा गएन, कुनै महाधिवक्ताले मलाई क्लिन चिट they भनेर उहाँ भन्न जानु भएन होइन, कसैलाई पावर लाउन जानु भएन, पुलिस गयो लुसुक्क उहाँ जानुभयो, शानले गएको छ नि त कैलाश सिरोहिया त, कुनै भगौडा जस्तो अपराधी जस्तो भएर होइन। यो दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट बोक्ने कारवाही हुन्छ कि हुँदैन? मेरो जुन खालको मैले भनेको छु, मेरो भनाइलाई आधार मानेर जेल हालियोस् भनेर चाहिँ छाती फुलाएर शानले गएका कुराहरू हो। अब यदि कैलाश सिरोहियाले तपाईँको चाहिँ अब अङ्गीकृतको ठाउँमा वंशजको नागरिकता लिएको पुष्टि भयो, त्यतिखेरको कानुन अनुसारको नागरिकता ऐन अनुसारको चाहिँ तपाईँको चाहिँ वंशजको लिन पाउने रहेछ भने त ठिक छ, नपाउने रहेछ भने 20 वर्ष 50 वर्ष कति जेल हालेर उसको सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ। कानुन सबैलाई बराबरी हो भन्ने मलाई लाग्छ।
जस्तो यहाँ छ नि, रविले चाहिँ रिसिभी साधे, किनभने कान्तिपुरले जस्तो सुरुदेखि नै डे वानदेखि अन्तिम दिनसम्म पनि र स्टिल अझै पनि रवि लामिछानेलाई चाहिँ एउटा सहकारी ठग भनेरै अब करार गरेकै अवस्था छ होइन?
मैले पनि करार गरिदिइसकेँ, सहकारी ठगै हो नि रवि लामिछाने, यसमा त कुनै डाउटै छैन।
त्यसकै बदला लिएका हुन् त उनले कैलाश सिरोहियासँग। तपाईँलाई के लाग्छ, तपाईँको दृष्टिकोण राख्नुहोस् न, के हो?
यस्तो हो, अब नागरिकतामा कुछ केही न केही गडबडी त छ होइन। त्यो गडबडी भएका कुरा अब तपाईँको चाहिँ पत्ता लगाए। धेरै पहिला एकचोटि चाहिँ फेक उनीहरूले डकुमेन्ट बनाएर यो इन्डियन नागरिक रहेछ भनेर एडिट गरेर पनि बनाए। त्यही राजसभाका कार्यकर्ता झोलेहरूले चाहिँ तपाईँको चाहिँ अब प्रचण्डको धरी तपाईँको इन्डियन नागरिकता रहेछ भन्ने डकुमेन्ट पनि बनाए, हिरासत पनि गए। अनि पछि हुँदा हुँदा मिडिया ट्रायल गरे, के के गरे, कसो गरे, पछि अब कहीँ न कहीँबाट चाहिँ त्यहाँ लिक भएपछि उहाँको नागरिकतामा केही न केही कैफियत छ होइन। त्यो भइसकेपछि उजुरी परेको विषयलाई आपत्ति जनाउनु हुँदैन। जसले हाले पनि युवराज सफलले उजुरी हाल्दा चाहिँ कानुनको उपयोग गरेको हुने, अरूले हाल्दाखेरि गलत गर्यो भन्ने कुरा होइन। जसले जाहेरी हालो उजुरी हालो उसलाई धन्यवाद छ। खालि मैले भन्न खोजेको चाहिँ यो नागरिकताको केसमा ऊ भाग्ने सम्भावना पनि थिएन, अनि हिजो आज भर्खर घटेको घटना प्रमाण नष्ट गर्ने अवस्था पनि थिएन। उसलाई नपक्डिकनै पनि अनुसन्धान गर्न सकिन्थ्यो। त्यही भएर चाहिँ प्रतिशोध साधेरै चाहिँ पक्राउ गरे, पक्राउ गर्न आवश्यकता थिएन। त्यसरी यो प्रतिशोधै हो।
प्रतिशोध नै हो यो रविको,
सहकारी ठगले एउटा चोरले अर्को चोरलाई समायो
त्यति मात्रै हो।
हो। अब चोरले चोरलाई समायो भनेर खुसी हुनु पनि के भनेर खुसी हुनु होइन। दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्नेले दुईवटा नागरिकता बोक्यो भन्नेलाई के अरे हिरासतमा लियो त। अब ऊ पनि कुन दिन जान्छ, पालो कुरेर बस भाइ भन्छु म।
उच्च अदालतले पनि जस्तो सहकारी केसमा चाहिँ महान्यायाधिवक्ताले जसरी चाहिँ उनलाई क्लिन चिट दिए नि, महान्यायाधिवक्ता विरुद्ध पनि मुद्दा चलाउनु र रवि लामिछाने विरुद्ध पनि मुद्दा चलाउनु, दर्ता गर्नु भन्ने आदेश चाहिँ सर्वोच्च अदालतले दिइसकेका छ।
हो।
अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो कुरा के छ भने सर्वोच्च अदालतलाई बदनाम गराउनको लागि रवि लामिछानेले डार्क फाइलको नाममा जुन खालको डकुमेन्ट बनाएको थियो त्यो फाइल चाहिँ डार्क भनेको अँध्यारो होइन, अँध्यारो कालो पनि भन्ने गरेको छु मैले चाहिँ, हुन त ब्ल्याक र डार्क एउटै हो मेरो विचारमा होइन।
The dark file.
त्यो फाइल रवि लामिछानेकै डिजाइनमा रवि लामिछानेको अफिसमा बसेर बनाएको भन्ने सूचना आइआइबीले प्राप्त गरेको छ। किनभने त्यो रवि लामिछाने निकट मिडियाबाटै गयो, तर पुष्टि त भएन नि त। जस्तै मैले यहाँ बसेर मसँग आज चाहिँ प्रचण्ड हुनुहुन्छ, ओली हुनुहुन्छ, शेरबहादुर उता हाँस्दै हुनुहुन्छ भनेर एउटा अडियो बनायो भने त्यसको विश्वसनीयता हुँदैन। त्यही भएको हुनाले तपाईँको चाहिँ सर्वोच्च अदालतको मानहानि गर्नलाई जो न्यायाधीशको नाम लिएको छन् त्यो अडियोमा, त्यो न्यायाधीश तपाईँको जुन मुद्दामा स्टिङ अपरेसनको मुद्दामा उहाँ सहभागी हुनुहुन्न। रवि लामिछानेको के अरे यो तपाईँको चाहिँ नागरिकताको काण्डमा सांसद पद जाँदाखेरि बहस के अरे चाहिँ न्यायाधीश हुनुहुन्थ्यो दुईजना, हुँदै नभएको न्यायाधीशलाई तपाईँको चाहिँ जोडेर बदनाम गर्न खोजिएको छ। त्यही भएर अब रवि लामिछानेको दिन सकियो। सर्वोच्च अदालतमा तपाईँको चाहिँ अब रवि लामिछानेका विरुद्धमा गएका महाधिवक्ताले क्लिन चिट दिने निर्णय गरेको सहकारी ठगी सम्बन्धी यो विषयमा तपाईँको चाहिँ अब के भयो भने छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा त्यहाँ आवाज उठ्यो र सर्वोच्चले चाहिँ आएको मुद्दा प्रशासनले दरपिट गरेको थियो र टेकप्रसाद ढुङ्गाना श्रीमानज्यूको एकल इजलासबाट मुद्दा दर्ता गर्ने भन्ने आदेश भएको छ। एउटा कुरा यो कुनै अधिवक्ताज्यू हुनुहुन्छ, मैले नाम बिर्सेँ, उहाँले हाल्नु भएको छ, उहाँलाई धन्यवाद छ। मैले यसलाई हाल्नुपर्छ भन्ने सोचेको थिएँ, तर सबै युवराज सफल ठेक्का छैन। युवराज सफल हजारौँ जन्मिनुपर्छ भन्दाखेरि हाम्रो वरिष्ठ नै हुनुहुन्छ होला सायद, होइन, उहाँले हाल्नु भएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु। र अर्को नयाँ खुलासा के छ भने युवराज सफलले वैशाखको 12 गते रवि लामिछाने सहकारी ठग हो, सहकारी ठगलाई बचाउने प्रमुख मतियार केपी ओली र प्रचण्ड हो, वर्तमान आइजिपी हो भनेर प्रमुख मतियार करार गरेर रिट मैले हाल्दाखेरि दरपिट भएको तपाईँहरूलाई थाहा छ होइन, त्यो समाचार पनि तपाईँहरूले चाहिँ ल्याउनु भयो। दरपिटका विरुद्धमा म फेरि गएँ, कैफियत प्रतिवेदन ल्याएँ। कैफियत प्रतिवेदनपछि अब भोलि पेशी छ। अब रवि लामिछाने सहकारी ठगै हो भनेर मैले लेखेपछि अब यसमा धेरै भनिराख्न परेन। सम्मानित सर्वोच्च अदालतले भोलि बहस गरेर मुद्दा दर्ता गर्ने नगर्ने के निर्णय गर्छ। त्यसपछि अब सहकारी ठगको नाइके अन्तर्राष्ट्रिय ठग नेपालको गृहमन्त्री भएर बस्दाखेरि नेपाली जनताको शिर झुकेको छ। अब यहाँ के डर भयो भने हाजिरी जवाफमा पनि सहकारी ठगमा जोडिएका गृहमन्त्री को हो भन्दाखेरि रवि लामिछाने भन्ने दिन आइसक्यो।
अहिले त सहकारी ठग लेखेर गुगल सर्च गर्नुभयो भने पनि रविजीकै फोटो आउँछ भन्छन् क्या मान्छेहरू।
मैले त्यो चाहिँ मैले हेरेको छैन। चिया पसलमा जानुहोस्, तपाईँ गाडीमा चढ्नुहोस्, जहाजमा चढ्नुहोस्, पानी जहाजमासम्म चढ्नुभयो भने सहकारी ठग को हो भन्दा रवि लामिछाने। अनि यस्तो नालायक मान्छे नेपालको गृहमन्त्री बन्न सुहाउँदैन। केपी ओली र प्रचण्डले जसरी बचाउनु भएको छ रवि लामिछानेलाई, यो गठबन्धन एकाध महिनाभित्र चाहिँ भत्किँदैछ। यस्ता देशद्रोहीहरूको गठबन्धन चाहिँ तपाईँको अब विघटन हुनुपर्छ। सहकारी ठगले कारवाही भोग्नुपर्छ, सहकारीका पीडितहरू जो हुनुहुन्छ उहाँहरूले न्याय पाउनुपर्छ। त्यो रिटमा पख्नु न, त्यो रिटमा मैले के के माग गरेको छु भन्ने कुरा हजुरलाई म अलिकति जानकारी गराउन चाहन्छु।
जस्तो धेरैले मान्छेले हजुर ओके,
एक नम्बर रवि लामिछानेको तपाईँको चाहिँ दोहोरो पासपोर्टको विषयमा मुद्दा विचाराधीन सर्वोच्चमा छ, जेठ 29 गते पेशी छ। एउटा सहकारी ठगको आरोप लागेको मान्छे, एउटा डबल राजधानी बोकेको मान्छे त्यसरी चाहिँ गृहमन्त्री बन्न मिल्दैन। एक नम्बर एउटा सहकारीको कुरो, एउटा राजधानीको कुरो, अर्को कम्पनी रजिस्टरमा झुटो विवरण पेस गरेर सेयर लगत निकाल्ने, कम्पनी खरिद बिक्री गर्ने, अर्को सम्पत्ति शुद्धिकरणले पनि तपाईँको चाहिँ उसलाई चाहिँ छानबिन गरेको छ। यस्ता मान्छे गृहमन्त्री बन्न हुन्न, तत्काल अविलम्ब गृहमन्त्रीबाट चाहिँ हटाउन पाऊँ। अनि यो मतियार, प्रमुख मतियार केपी र प्रचण्ड र आइजिपीलाई पनि कारवाही गरी पाऊँ भन्ने खालको चाहिँ माग छ। अनि
सबै मान्छेले जस्तो सबै कुरा बुझ्यो कि मान्छेले, तर युवराज सफल मान्छे, युवराज सफल चाहिँ रवि लामिछानेको पछाडि किन दौडिरहेछ भन्ने कुरा चाहिँ अहिलेसम्म मान्छेले बुझेनन्। किन हो भन्नु
त्यही त मलाई पनि अचम्म लागेको छ। युवराज सफलले सुन्नु, युवराज सफलले रवि लामिछाने सहकारी ठगीमा संलग्न छ भनेर पहिलोचोटि सहकारी विभागमा निवेदन दिने मान्छे हो, तपाईँलाई थाहा छ।
किन यति धेरै माया गर्नुहुन्छ रविजीलाई तपाईँले?
मुद्दा पनि छ। मैले भने यो सल्टाऊ, नभए म सर्वोच्च जान्छु है मैले भनेको थिएँ, तर तँसँग प्रमाण भए जा भन्दै मलाई धम्की पनि आयो, तर म गएर देखाएँ होइन। त्यसले गर्दाखेरि रवि लामिछाने यत्रो ठगी हुँदाहुँदै रवि लामिछानेको पक्षमा मान्छे किन भजन कीर्तन गाउँदैछन्, यो क्वेसन म सोध्छु। तपाईँले सोधेको उत्तर त म दिन आवश्यक ठान्दिनँ, तर रवि लामिछाने अन्तर्राष्ट्रिय ठग हो भन्दा भन्दै सहकारी ठग हो भन्ने बुझ्दा बुझ्दै मान्छे किन उसको पछि लागिरहेका छन्? किन अहिलेलाई हिजो मलाई तपाईँको 2%ले सपोर्ट गर्थे, आज 60बाट 65को पर्सेन्टमा मेरा सपोर्टहरू बढिरहेका छन्।
त्यति बढे
म उहाँलाई धन्यवाद दिन्छु। अब हिजो गुड लक रवि दाई भन्थे, गुड लक भन्ने कुरा अहिले कहीँ पनि भेटिँदैन, गुड लक हराइसक्यो।
अहिले त तपाईँलाई जस्तो रिप भनेर पनि आइरहेको हुन्छ नि,
है छैन, त्यो छैन। अनि त्यो माया गरेर भने होला, त्यसमा मेरो अन्यथा छैन होइन। युवराज सफल भनेको चाहिँ एउटा के हो भने कानुनको लागि लड्ने मान्छे हो होइन। युवराज सफल केही होइन भने त वास्ता गर्दैन थियो नि। यसले देश हाँक्न सक्छ, यो गल्ती नगरोस्, बाटो नबिराओस्, यसलाई चाहिँ हामीले सचेत गराउनुपर्छ भनेर रिप लेखे होला। राइट इन्फर्मेसन पोइन्ट RIP रिप भनेको राम्रै कुरा हो, खासै त्यसमा चाहिँ मेरो आपत्ति छैन।
जस्तो अब नेपाल सरकारका मन्त्रीहरूको जो सम्पत्ति विवरण सार्वजनिक भयो नि होइन, त्यसमा चाहिँ धेरैभन्दा धेरै सम्पत्ति चाहिँ अहिले अब रासोपाका कार्यकर्ता, रासोपाका मन्त्रीहरूको रहेछ भनेर धेरै आलोचना भइरहेछ कि।
हजुर।
जस्तो रविजीकै पनि 80 तोला सुन नगद, त्यसपछि घर घडेरी, निकिताजीको नाममा कता कता सम्पत्ति, घर घडेरी भनिसकेपछि कसरी हेर्नु भएको छ यसलाई चाहिँ भन्नुहोस् त अलिकति।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका जति पनि मान्छेहरू छन् 85% मान्छेहरू नेताहरू अपराधिक गिरोहहरूमा संलग्न छन्। कोही दुईवटा पासपोर्ट बोक्ने, कोही दुईवटा नागरिकता बोक्ने, कोही के गर्ने, कोही कसो गर्ने, माफियाहरूदेखि लिएर कमाउ धन्दामा रवि लामिछानेको सिधा कुरा जनतासँग चाहिँ बाहिर, बाङ्गा टिङ्गा कुरा माफियासँग भन्ने शीर्षकमा कमाएको भित्रको त्यो पैसा कमाएको चाहिँ कोही सासूको नाममा, कोही ससुराको नाममा, कोही ज्वाइँको नाममा, भाइको नाममा, बुढीका नाममा भएभरका चाहिँ सम्पत्ति थुपारेका छन्।
त्यो चाहिँ भित्रभित्रै।
यिनीहरू भनेका देश लुट्ने अनि अन्तत पैसा लिएर अमेरिकामा भाग्ने। तपाईँको तिनका सांसदहरू 100% त भन्दिनँ, 98-95%लाई चाहिँ तिनले चाहिँ ग्रिन कार्ड बोकेका छन्, तिनीहरूसँग विदेशी नागरिकता छ, कसैका विदेशी श्रीमान छन्, कसका के छन्। यी विकृति र विसङ्गतिको चाहिँ भएका मान्छेहरू चाहिँ रासोपामा छन्। काङ्ग्रेस एमाले माओवादी दुङ दुङ गनायो भनेको महादुङ दुङ चाहिँ रासोपा गनाइसकेको छ। यस्ता नयाँ जोगीहरूबाट चाहिँ यो देशको विकास हुन सक्दैन।
जस्तो रविजीलाई चाहिँ यो प्रचण्डजी र ओलीजीले यसरी काखी च्यापेर माया गरेर किन यति धेरै पुलपुल्याइरहेको खास
तपाईँले एउटा कुरा म भन्छु क्या, तपाईँले गाउँमा या सहरमै, गाउँमा भनौँ न, राम्रो खालको एउटा खसी बोका चाहिँ किन्नुहुन्छ र खसी पार्नुहुन्छ। अनि तपाईँले कहिले काखमा लिएर हिँड्ने, कहिले काखमा राख्ने, कहिले तानेर लाने, कहिले के खुवाउने, कसो खुवाउने, तपाईँ यस्तो संरक्षण गर्नुहुन्छ तपाईँ अन्तत तपाईँको चाहिँ त्यसलाई काटेर खानुहुन्छ क्या।
त्यो मासु खानलाई?
हो, त्यस्तै रवि लामिछानेलाई अब मिसन 84 त नेकपा एमालेको भइगयो, ओलीले बनाइहाले, कसरी यसलाई पतन गर्न सकिन्छ भनेपछि रविलाई पनि अब पासपोर्ट काट्नदेखि सहकारी ठगबाट बच्नुपर्ने, यसलाई पनि सिद्ध्याउँ भनेर चाहिँ ओली र प्रचण्डले जानबुझकन यसले केही काम गर्न सक्दैन, काम गर्न नसके मान्छे बदनाम हुने, बदनाम भएपछि सिद्धिन्छ, अनि मिसन 84 त 81-82मा सिद्धिन्छ। त्यही भएर चाहिँ उसलाई गृहमन्त्री बनाएको हो। तर सहकारी ठगहरू यता दुईवटा पासपोर्ट बोक्ने, दुईवटा नागरिकता बोक्नेहरूलाई यो चेत छैन। उसलाई साँच्चै मलाई चाहिँ सपोर्ट गर्यो भने चाहिँ अब माओवादी र तपाईँको चाहिँ रासोपालाई सिद्ध्याएर अनि केपी ओलीले चाहिँ आफू 84मा सबैभन्दा ठुलो पार्टी बन्ने। अब म यो लेखेर पनि दिन्छु म तपाईँलाई, कहीँ लेख्नु पऱ्यो भने अबको त्यस्तै यही तरिका हो भने नेकपा एमाले नै सबैभन्दा ठुलो पार्टी बन्छ, काङ्ग्रेस दोस्रो हो, माओवादी रासोपा त टर्च बालेर कहाँ खोज्नुपर्छ थाहा छैन।
हजुर, गुगलमा खोज्दा नि भेट्दैन।
त्यही भएर तपाईँको चाहिँ अहिले प्रचण्ड र ओलीले जानबुझकनै चाहिँ रवि लामिछानेलाई, प्रचण्डलाई चाहिँ सत्ता टिकाउने स्वार्थ छ, ओलीलाई सहकारी ठगीमा आफू पनि मुछिने, आफ्नो पार्टीका धेरै मान्छे मुछिने, त्यही भएर चाहिँ यिनले युज गरिरहेका हुन्, अरू अन्यथा चाहिँ केही पनि छैन।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै रवि लामिछानेलाई तपाईँले एक शब्दमा भन्नु पर्यो भने, ठ्याक्कै एक शब्दमा भन्नु पर्यो भने के भन्नुहुन्छ?
म केही पनि भन्दैन।
होइन, रवि लामिछाने भन्ने बित्तिकै तपाईँको मनमा के आउँछ? रवि लामिछानेको परिचय के हो ठ्याक्कै एक शब्दमा,
यस्तो अब जान्नेलाई छान्ने को अगुवा, आफू केही नजान्ने,
त्यति मात्रै।
कानुन सानुन पनि नपढ्ने, अब बोल्ने नगर्ने, ठिक जे बोलो त्यसको उल्टो गर्ने क्यारेक्टर भनेको, र भिडमा चाहिँ विश्वास गर्ने क्यारेक्टर भने भन्ने साथ मलाई चाहिँ कतै भेडाहरू चाहिँ धेरै यो देखिन्छ नि, अस्ति म ताप्लेजुङ पनि गएको थिएँ, 200-400 भेडाहरू पनि देखेँ है। अनि त्यो भेडाहरू सम्झिँदा मलाई रवि लामिछानेको याद आयो क्या, भेडाहरू रवि लामिछानेको पछि लाग्छन् भनेर मलाई चाहिँ त्यो याद आयो। भनेपछि कानुन नपढ्ने, नबुझ्ने, मै हुँ भन्ने, नयाँ गर्छु भन्ने, तर जे गर्नुहुन्न भने त्यही गर्ने क्यारेक्टर चाहिँ रवि लामिछाने।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। नमस्कार, धन्यवाद।